प्रहरीको गोली लागेर दुई युवकको मृत्युको विरोधमा माइती घरमा प्रदर्शन। मन्त्री ज्वालाका पिएसओ र गोली हान्न आदेश दिने प्रहरी अधिकारीलाई कारवाही गरिने। बालकुमारी घटनामा मृतकका परिवारलाई सरकारले राहत दिने घोषणा। गौशाला 26 बालिक ठहर सन्दीप जेल बाहिरै बसेर पुनरावेदन गर्न पाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिमका महामन्त्री र उपसभापतिले दिए पदबाट राजीनामा। गृहमन्त्रीको राजीनामा माग्दै मन्त्री क्वार्टर अगाडि नेविसंघको प्रदर्शन। बालकुमारी घटनाबारे दयाङ राई भन्छन्, अझ आक्रोशित नबनाऊ। पोखरामा बसले ठक्कर दिँदा एकजनाको ज्यान गयो, दुईजना घाइते। अंग्रेजी नयाँ वर्षको अवसरमा ठमेलमा सडक महोत्सव हुने। साउदी जान टिकट काटेका पाल्पाका विक्रम पङ्गेनी विमानस्थलबाटै सम्पर्क विहीन। सहभागी सबै उठेर गए, मन्त्री खाली चौरमा भाषण गरिरहन्। स्वास्थ्य मन्त्री सुशीला सिमखडाको एउटा तस्बिर यति बेला सामाजिक सञ्जालमा चर्चा। सानो भेरीको किनारमा अचेत अवस्थामा भेटिएका दुई मध्ये एक बालकको मृत्यु। दाङको कोइला खानेको सुरुङभित्र एक पुरुष मृत भेटिए। घरियासी विवादका कारणमा छोराको कुटपिटबाट आमाको मृत्यु। सिराहामा चुरे उत्खननको सिफारिस गरेको आरोपमा वडाध्यक्ष पक्राउ। कोभिड पछि स्वदेशी कामदार नफर्किएकाले विदेशी कामदार न्यौताउँदै दक्षिण कोरिया। गाजामा नरसराहको आरोपमा इजरायल विरुद्ध दक्षिण अफ्रिकाद्वारा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। प्रहरीको गोली लागेर दुई युवकको मृत्युको विरोधमा माइती घरमा प्रदर्शन। मन्त्री ज्वालाका पिएसओ र गोली हान्न आदेश दिने प्रहरी अधिकारीलाई कारवाही गरिने। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर दुई युवकको मृत्युको विरोधमा शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन भएको छ। विभिन्न राजनीतिक दलका युवाहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रहरीको गोली लागि दुई युवकको मृत्यु भएको घटनाको विरोध गरेका छन्। प्रदर्शनमा सहभागी युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालयले माइती घरलाई निषेधित क्षेत्र घोषणा गरी प्रदर्शनमा रोक लगाएको छ। त्यही कारण प्रहरीले प्रदर्शनकारीलाई पक्राउ गरेको हो। शुक्रबार पानी जहाज बनाउने कामका लागि कोरियाली भाषा परीक्षा दिएका तर फेल भएका युवाहरूले पुनः भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै ललितपुरको बालकुमारी क्षेत्रमा प्रदर्शन गरेका थिए। त्यसक्रममा प्रहरीको गोली लागेर दुई युवकको मृत्यु भएको थियो। यस्तै बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पिएसओ र आन्दोलनकारीमाथि अत्याधिक बल प्रयोगको आदेश दिने प्रहरी अधिकारीलाई निलम्बन गरिएको छ। बालकुमारी घटनामा दुईजना युवकको मृत्यु भएपछि मन्त्री ज्वालाका पिएसओ र प्रहरी अधिकारीलाई निलम्बन गरिएको हो। प्रदर्शनका क्रममा आसामका वीरेन्द्र शाह र दैलेखका सुजन राहतको मृत्यु भएको थियो। बालकुमारी घटनामा पिएसओ र प्रहरी अधिकारीको कमजोरी देखिएकाले निलम्बन गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिएका छन्। छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले घटनामा गोली हान्न आदेश दिने प्रहरी अधिकारीलाई पनि छानबिन समितिको रिपोर्ट नआएसम्मका लागि निलम्बन गरिएको बताएका छन्। यस्तै प्रधानमन्त्री प्रचण्डले सो घटनामा अदालतको पनि केही कमजोरी देखिएको बताएका छन्। शनिबार बिहान प्रधानमन्त्रीले गृहमन्त्री सहित सुरक्षा निकायका अधिकारीसँग बालकुमारी घटनाबारे छलफल गरेका छन्। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति दिने घोषणा गरेका छन्। राहतबारे निर्णय गर्न मन्त्री परिषदको आकस्मिक बैठक बसेको छ। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले यसबारेमा जानकारी दिएका छन्। यसअघि आज बिहान प्रधानमन्त्रीले गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुखहरूसँग घटनाबारे ब्रिफिङ लिएका थिए। सो बैठकमा मृतकका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने विषयमा छलफल समेत भएको छ।
गौशाला 26 माथि बलात्कार भएको ठहरसहित जिल्ला अदालत काठमाडौँले शुक्रबार बेलुकी क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गर्यो। न्यायाधीश शिशिराज ढकालको इजलासले लामिछानेलाई दोषी ठहर गर्दा पीडित पनि बालिग भएको व्याख्या गर्यो। सरसर्ती हेर्दा आरोपितलाई दोषी ठहर गरेको देखिए पनि जिल्ला न्यायाधीश ढकालको इजलासबाट भएको आदेशबाट सन्दीप लामिछानेलाई असीमित सहुलियत पाएका छन्। पीडितलाई बालिग ठहर नगरेको भए सन्दीप तत्काल थुनामा जानु पर्थ्यो र कैदमा बसेर उच्च अदालतमा मुद्दाको पुनरावेदन गर्नु पर्थ्यो। पीडितलाई बालिग ठहर गर्ने जिल्ला अदालतको फैसलापछि सन्दीप माथिको सजाय अधिकतम 10 वर्षमा सीमित भएको छ। मुलुकी फौजदारी कार्यविधि संहितामा भएको व्यवस्था हेर्दा 10 वर्षसम्म कैद सजाय भएको मुद्दामा धरौटीमा छुटेको आरोपितले बाहिरै बसेर पुनरावेदन गर्ने अनुमति पाउँछ। शुक्रबार अबेर न्यायाधीश ढकालले तयार पारेको दुई पेजको संक्षिप्त आदेश सुनाउँदै जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार रामु शर्माले पीडितको नाजुक आर्थिक अवस्थाको फाइदा उठाई सन्दीप लामिछानेले बलात्कार गरेको ठहरिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिमका महामन्त्री र उपसभापतिले पदबाट राजीनामा दिएका छन्। महामन्त्री भोजराज जोशी र उपसभापति सृष्टि महराले पदबाट राजीनामा दिएको पार्टी सभापति इन्जिनियर प्रकाश विष्टले जानकारी दिए। उनीहरू दुवैजनाले प्रदेश कमिटिलाई समय दिन नसक्ने भन्दै राजीनामा दिएको सभापति विष्टको भनाइ छ। उनीहरूको प्रदेश सदस्य पद भने कायमै रहेको छ। जोशीले राजीनामा दिएपछि महामन्त्रीको जिम्मेवारी पारस बाहुनलाई जिम्मेवारी दिएको छ। पारस डडेलधुरा पूर्व संयोजक समेत हुन्। श्रेष्ठीको ठाउँमा पनि अर्को व्यक्तिलाई जिम्मेवारी दिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका नेताहरूले ललितपुरको बालकुमारीमा भएको घटनाको विरोध गर्दै कालो झण्डा बोकेर मन्त्री क्वार्टर पुलचोकमा प्रदर्शन गरेका छन्। आज बिहान मन्त्री क्वार्टर पुलचोकमै पुगेका संघका नेताहरूले शान्ति सुव्यवस्था कायम गर्न नसकेको भन्दै गृहमन्त्री नारायण काजीको राजीनामा मागेका छन्। उनीहरूले जनताको छोरामाथि गोली हान्न बन्द गर, शान्ति सुव्यवस्था कायम गर, गृहमन्त्री राजीनामा दे नाराबाजी गरेर करिब आधा घण्टा पुलचोकको सडक पनि चक्का जाम गरेका थिए। प्रदर्शनमा नेपाली विद्यार्थी संघका केन्द्रीय सदस्यहरू डाक्टर नरेश भट्ट, विजय महतो, अनुराग शाह, थुमराज उपाध्याय, राजेश काफ्ले, नेपाल विद्यार्थी संघ ललितपुर जिल्ला सभापति सरोज घोरासैनी, काठमाडौँ जिल्ला सभापति अंशुल केसी, केन्द्रीय क्याम्पस त्रिभुवन विश्वविद्यालय किर्तिपुरका इकाई अध्यक्ष विष्णु पौडेल, पाटन क्याम्पस इकाइका उपाध्यक्ष घनश्याम न्यौपाने, सुभाष पोखरेल, रमेश खनाल लगायतका नेताहरू कार्यकर्ताहरू प्रदर्शनमा सहभागी भएका थिए। यस्तै ललितपुरको बालकुमारीमा शुक्रबार भएको प्रदर्शनपछि अभिनेता दयाङ राईले घटनालाई राजनीतिकरण नगर्न आग्रह गरेका छन्। उनले यसलाई थप उद्वेलित र आक्रोशित बनाउन नहुने पनि बताएका हुन्। राईले सामाजिक सञ्जालमा लेखेका छन्, जे नहुनु थियो भयो, अब यसलाई राजनीतिकरण नगरौं। युवाहरूमा निराश र आक्रोश आउनु देखिनु तपाई हामी नै जिम्मेवार हुनुपर्छ। यो गाउँ समाज अनि देशको समस्या हो र हाम्रो समस्या हो। आज उद्वेलित र आक्रोशित नबनाऊ, सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई होस पुर्याऊ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। पोखरा महानगरपालिका 27 लेखनाथमा बसले ठक्कर दिँदा एकजनाको ज्यान गएको छ, दुईजना घाइते भएका छन्। आज बिहान बागलुङबाट भैरवाका लागि छुटेको लु 1 ख 8356 नम्बरको बस ब्रेक फेल भएर भित्तामा ठोकिँदा भारत घर भएकी इसरावती कुमारीको ज्यान गएको हो। उनको उपचारको क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा ज्यान गएको हो। घाइते तनहुँको म्याग्दी गाउँपालिका 1 का 46 वर्षे रामजी गन्धर्व र पर्साकी 46 वर्षे चिस्माया गन्धर्वको लेखनाथ सिटी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अंग्रेजी नयाँ वर्ष 2024लाई स्वागत गर्न काठमाडौँको प्रमुख पर्यटकीय नगरी ठमेलमा सडक महोत्सव हुने भएको छ। ठमेल पर्यटन विकास परिषदको आयोजनामा भोलि बेलुका ठमेलमा सडक महोत्सव हुन लागेको हो। यसले कोरोनाबाट असर पुगेका ठमेल क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिइएको छ। परिषदका अध्यक्ष भविश्वर शर्माले ठमेलको पर्यटन क्षेत्रको विकासका लागि ठमेलमा रहेको सञ्जय कोष अगाडिको मुख्य सडकमा ठमेल सडक महोत्सव आयोजना गर्न लागेको जानकारी दिएका छन्। ठमेलमा जाउँ, ठमेलमै बसौं, ठमेलमै घुमौं, ठमेलमै रमाउँ नाराका साथ सडक महोत्सव तथा वृहत सांस्कृतिक कार्यक्रम हुनेछ। ठमेलमा आयोजना हुन लागेको सडक महोत्सवमा 1,80,000 जनाको सहभागिता रहने परिषदको अनुमान छ। ठमेल सडक महोत्सवलाई सुरक्षित रूपमा सम्पन्न गर्न नेपाल प्रहरीसँग सुरक्षा व्यवस्थापन र ट्राफिक प्रहरीसँग ट्राफिक व्यवस्थापनका बारेमा छलफल भएको अध्यक्ष शर्माले जानकारी दिएका छन्। विगतको तुलनामा यस वर्ष ठमेलभित्रका हरेक चोकमा सीसी क्यामेरा जडान गरिएकाले ढुक्क भएर ठमेलमा घुम्न र मनोरञ्जन लिन परिषदले सबैलाई आग्रह गरेको छ। सडक महोत्सव सम्पन्न गर्न 22 लाख रुपैयाँको हाराहारीमा खर्च हुने परिषदका अध्यक्ष शर्माले बताएका छन्। साउदी अरब जान भनी पाल्पाबाट काठमाडौँ पुगेका युवा विक्रम पङ्गेनी सम्पर्कविहीन भएका छन्। पूर्व खोला गाउँपालिका 1 माझकोटका 23 वर्षीय विक्रम साउदी अरब जान भनी यही पुस 3 गते मंगलबार घरबाट काठमाडौँ पुगेपछि सम्पर्कविहीन भएका हुन्। 11 दिनसम्म छोरा सम्पर्कमा नआएपछि खोजी कार्यमा सहयोग गरिदिन विक्रमका बुबा जगन्नाथ पङ्गेनीले सम्बन्धित निकायसँग अपील गरेका छन्। करिब 18 महिना अघि रोजगारीको सिलसिलामा साउदी अरब गएका विक्रम 45 दिनको बिदामा घर आएका थिए। फ्लाइ दुबई मार्फत 22 डिसेम्बर 2023मा काठमाडौँबाट उडेर दुबई हुँदै रियाद पुग्ने जहाजको टिकट काटेको विक्रमका दाजु सागर पङ्गेनीले बताए। शुक्रबार साँझ त्रिभुवन विमानस्थलभित्र प्रवेश गरी आफूले सामान चेक जाँच गराएको भनी फोन गरेका विक्रम त्यसपछि भने सम्पर्कमा नआएको सागरले बताएका छन्। विक्रमले चलाउने मोबाइल नम्बरमा पठाएका कुनै पनि म्यासेजको जवाफ नआएको सागरको भनाइ छ। भाइ विक्रमको खोजी गरिदिन इलाका प्रहरी कार्यालय बुटोलमा निवेदन दिएको तर अहिलेसम्म कुनै प्रगति नदेखिएको सागरले बताएका छन्। गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाको एउटा तस्बिर यति बेला चर्चामा छ। तस्बिरमा मन्त्री सिमखडा मञ्चमा उभिएर भाषण गरिरहेको मञ्च अगाडिको मैदान पुरै खाली रहेको र एक पुरुषले मन्त्रीको तस्बिर खिचिरहेको देखिन्छ। यो तस्बिर पोखरा रंगशालामा शुक्रबार सुरु भएको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहमा लिइएको हो। कास्की जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको प्रतियोगितामा मन्त्री सिमखडा प्रमुख अतिथिका रूपमा डाकिएकी थिइन्। उद्घाटन समारोह अघि मार्च पास गरिएको थियो, जसमा प्रतियोगितामा भाग लिने खेलाडी, विद्यार्थी, प्रशिक्षक सहित सयौंको संख्यामा सहभागी थिए। औपचारिक उद्घाटन कार्यक्रम पनि निर्धारित समयभन्दा ढिलो हुँदा कतिपय प्रतियोगिता कभल्ड हलमा सुरु भइसकेका थिए। उद्घाटन समारोह लामो हुन थालेपछि सहभागीहरू पनि एकाएक गर्दै बाहिरिन थाले। प्रत्यक्षदर्शीका अनुसार मन्त्री सिमखडाको बोल्ने पालो आउँदा मैदानमा केही संख्यामा पत्रकार बाहेक कोही पनि बाँकी रहेनन्। स्टेजमा चाहिँ अन्य अतिथिहरू, प्रशिक्षकहरू थिए। मैदानमा कोही पनि थिएनन्। कार्यक्रममा सहभागी एकजनाले भने उहाँले आफ्नो भाषण पनि छुट्याउनु भएन। कार्यक्रममा मन्त्री सिमखडाले हरेक खेलाडीले अनुशासनलाई जीवनको अङ्ग बनाउनु पर्ने बताइन्। प्रदेश खेलकुद परिषद गण्डकीकी अध्यक्ष समेत रहेकी उनले आफू पनि खेलप्रेमी भएको सुनाइन्। म आफू पनि खेलप्रेमी हो। यहाँ खेलाडीहरूलाई हेर्दा मेरो जीवनका ती क्षणहरू सम्झिरहेको छु, मन्त्री सिमखडाले सहभागी खेलाडीलाई शुभकामना दिँदै भनिन्। यहाँहरू विभिन्न खेलकुदमा सहभागी हुनुहुँदैछ। तपाईँहरू हारमा हरिस नखाई प्रतियोगितामा उच्च मनोबलका साथ खेल्नुहोस्, मेरो शुभकामना छ, उनले भनिन्। मन्त्री सिमखडाले खेलाडीलाई शुभकामना लक्षित मन्तव्य दिइरहँदा भने त्यहाँ कोही खेलाडी उपस्थित थिएनन्। त्यति बेला उनका श्रीमान जनक विशी फोटो खिच्न मञ्च अगाडि पुगेका थिए। वरिष्ठ मन्त्री सिमखडा स्वकीय सचिव समेत हुन्। तस्विरमा देखिएको त्यही दृश्य अहिले चर्चा कमाइरहेको छ। सानीभेरी नदी किनारमा भेटिएका एकजना, एक बालक, एक किशोर मध्ये एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 2 पिपल भन्ने ठाउँमा 13 वर्षीय सुभाष विक रहेका छन्। सोही ठाउँका 18 वर्षीय डिलो विक र सुभाषलाई प्रहरीले बाफीकोट गाउँपालिका 4 छिनखेत स्थित सानीभेरी नदीको किनारमा अचेत अवस्थामा फेला पारेको थियो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार स्थानीयले जानकारी गराए पश्चात प्रहरी सहायक निरीक्षक गणेश शर्माको कमान्डमा 4 जनाको टोली त्यहाँ पुगेको थियो। उनीहरूलाई उद्धार गरेर बाफीकोट गाउँपालिकाको एम्बुलेन्सबाट जिल्ला अस्पतालमा पठाइएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता धर्मेन्द्र खड्काका अनुसार सुभाषको उपचारको क्रममा मृत्यु भएको छ। चिसोको कारण कठाङ्ग्रिएर उनको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। डिलुलाई उपचार पश्चात जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। दाङको कोइला खानीभित्र एक पुरुष मृत फेला परेका छन्। बागचुली गाउँपालिका 4 स्थित गदारीमा रहेको कोइला खानीको सुरुङभित्र घोराई उपमहानगरपालिका 6 अघराका 45 वर्षीय शिवराज केसी मृत फेला परेका हुन्। पुस 28 गते घरदेवी घोराई बजार जान भनेर निस्किएका उनी 5 दिनदेखि सम्पर्कविहीन थिए। शुक्रबार उनी मृत फेला परेको दाङका प्रहरी प्रमुख एसपी रामबहादुर केसीले जानकारी दिए। मृतकको शरीरमा चोटपटक देखिएकाले हत्या गरी सुरुङभित्र शव लुकाइएको हुन सक्ने बताएका छन्। यद्यपि अनुसन्धान जारी रहेको बताइएको छ।
घरयासी विवादको क्रममा छोराको कुटपिटबाट आमाको मृत्यु भएको छ। दोलखाको कालिन्चोक गाउँपालिका 3 कमरथली टोलमा 35 वर्षीय दीपक बुढाथोकीले गत पुस 10 गते 78 वर्षीय कृष्णमाया बुढाथोकीलाई कुटपिट गरेका थिए। कुटपिटपछि उनी भोलिपल्ट घर छाडेर हिँडेका थिए। सोही साँझ 5:30 बजे कृष्णमाया आफ्नै घरको ढोका अगाडि मृत फेला परेकी थिइन्। प्रहरीका अनुसार उनको आँखा मुनि निलाडाम रहेको पाइएको छ। कुटपिट गर्ने दीपक भने फरार रहेका छन्। उनको खोज तलास भइरहेको प्रहरीले जानकारी दिएको छ। सिराहामा चुरे उत्खननको लागि सिफारिस गरेको आरोपमा वडाध्यक्ष पक्राउ परेका छन्। चुरे तथा वन क्षेत्रमा अवैध रूपमा ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्न ठेकेदारलाई सिफारिस गरेको आरोपमा डिभिजन वन कार्यालय लाहानले कञ्चाहा नगरपालिका 1 का वडाध्यक्ष फणिन्द्र प्रसाद पोखरेललाई पक्राउ गरेको हो। यही पुस 7 गते कञ्चाहा 1 बाल्टियामा रहेको चुरे वन क्षेत्रभित्रको कमला नदीको बगरमा डोजर प्रयोग गरी अवैध रूपमा ढुङ्गा, गिटी, बालुवा उत्खनन कार्यमा ऐन कानून विपरीत सिफारिस सहयोग गरेको प्रमाण भेटिएपछि वनले अध्यक्ष पोखरेललाई पक्राउ गरेको हो। डिभिजन वन कार्यालयका सूचना अधिकारी राधेश्याम चौधरीले पक्राउ परेका अध्यक्ष पोखरेललाई थप अनुसन्धानका लागि डिभिजन वन कार्यालयको हिरासतमा राखिएको जानकारी दिएका छन्। यसै मुद्दामा बिहिबार डिभिजन वन कार्यालयले कन्जा 7 रहेका कमला नदी किनारमा कमलेश्वरी कमला कसेरका सञ्चालक मोहम्मद खलिल राईलाई पक्राउ गरी अनुसन्धान गरिएको छ। पुस 7 गते वन क्षेत्रमा पर्ने कमला नदी किनारबाट उत्खनन गरिरहेको अवस्थामा एक थान डोजरसहित चालक प्रदीप कुमार दलामी र स्थानीय ठेकेदार निरज बस्नेतलाई वन कार्यालयले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएकाहरूलाई डिभिजन वन कार्यालयको हिरासतमा राखिएको छ। दक्षिण कोरियाले E9 visa भएका गैर कोरियालीहरूले अब राजधानी सियोलका होटलहरू र पर्यटक सेवाका लागि अन्य लोकप्रिय गन्तव्यहरूमा काम गर्न पाउने नीति सार्वजनिक गरेको छ। भिजा नीतिमा भएको परिवर्तनलाई सरकारी नीति समन्वय कार्यालयले आतिथ्य उद्योगमा श्रमिक अभाव पूर्ति गर्न स्वीकृत गरेको हो। कोरिया सरकारले आफ्नो देशको घट्दो जन्म दरले उत्पन्न गरेको जनशक्ति अभावलाई नयाँ नीति लिएर गैर कोरियाली कामदार सहभागी गराउने निर्णय गरेको जनाइएको छ। यसमा ताजिकिस्तान कामदार पठाउन अनुमति पाउने देशहरूको सूचीमा सामेल गरिएको छ। सरकारी विभागका अनुसार विदेशी कामदारको कोरियाका 4 प्रमुख प्रदेशहरू सिमोल, बुसान, जेजु र ग्याङ्गोनका होटलहरू र अन्य प्रकारका आवास सुविधाहरूमा क्लिनर वा किचन सहायकको रूपमा काम गर्न सक्नेछन्। आगामी वर्ष कामदार र रोजगारदाताको राय लिएर नीतिलाई अन्य क्षेत्रमा विस्तार गर्ने वा थप उद्योगमा विस्तार गर्ने निर्णय गर्ने विभागले जनाएको कोरियन टाइम्सले उल्लेख गरेको छ। दक्षिण अफ्रिकाले इजरायलले गाजामा नरसंहार गरेको आरोप लगाउँदै अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गरेको छ। आईसीजेले जेनोसाइड कन्भेन्सन अन्तर्गत इजरायलको दायित्वको कथित उल्लङ्घनसँग सम्बन्धित मुद्दा दायर गरेको पुष्टि गरेको हो। तर इजरायलले यो आरोपलाई निराधार भन्दै कडाइका साथ अस्वीकार गरेको छ। इजरायलको विदेश मन्त्रालयले दक्षिण अफ्रिकाले लगाएको यो आरोपलाई इजरायलले अस्वीकार गरेको जनाएको छ। नेदरल्यान्डको द हेगमा रहेको आईसीजेले संयुक्त राष्ट्रसंघको प्रमुख कानूनी निकाय हो। यसले विभिन्न देशहरूबीचको विवादहरू समाधान गर्दछ र अन्तर्राष्ट्रिय कानूनी मुद्दाहरूमा सल्लाह दिन्छ। आईसीजेमा अपील दायर गरेपछि दक्षिण अफ्रिकाले एक विज्ञप्तिमा आफ्नो देश नरसंहार हुनबाट रोक्न बाध्य बनेको बताइएको छ। विज्ञप्तिमा भनिएको छ, दक्षिण अफ्रिका गाजापट्टीमा इजरायलको आक्रमण र त्यहाँका बासिन्दाहरूलाई जबरजस्ती हटाएका कारण नागरिकहरूको दुर्दशाबाट चिन्तित छ। यसबाहेक त्यहाँ मानवता विरुद्धको अपराध र युद्ध अपराध जस्ता अन्तर्राष्ट्रिय अपराधहरूका साथै नरसंहार यस्तै अपराधहरूको रिपोर्ट छन्, विज्ञप्तिमा भनिएको छ। आफ्नो आवेदनमा दक्षिण अफ्रिकाले आईसीजेलाई अर्को हप्ता सुनवाई गर्न माग गरेको छ। इजरायली विदेश मन्त्रालयका प्रवक्ता लिहोर हायातले दक्षिण अफ्रिकाको दाबीलाई अदालतको घृणित र अपमानजनक शोषण भएको बताएका छन्। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।